विद्यार्थीहरू, आजको यो एक्सप्लेनरमा स्वागत छ। आज हामी स्रोत सामग्रीहरूमा आधारित रहेर एउटा यस्तो गजबको सांस्कृतिक उत्सवको कुरा गर्दैछौँ नि, जुन सुन्दा जति अनौठो लाग्छ, त्यहाँको माहौल त्योभन्दा पनि बढी क्रेजी हुन्छ। इटालीको इभ्रियामा हुने यो पर्वलाई अङ्ग्रेजीमा ब्याटल अफ the oranges र नेपालीमा सुन्तलाको युद्ध भनेर बुझ्न सकिन्छ। ल, सुरु गरौँ है त यो ऐतिहासिक र अलिकति पागलपनले भरिएको पर्वको कथा। स्रोत सामग्रीमा लेखकको एउटा एकदमै पावरफुल लाइन छ, "All I can see is a flash of orange, then I am hit in the chest. It knocks my breath away." सुन्दै आङ सिरिङ्ग हुन्छ नि। एक्कासी एउटा सुन्तलाको झिल्को देखिन्छ, छातीमा ड्याम बज्रिन्छ र एकैछिन त सासै रोकिन्छ जस्तो हुन्छ। अचानक हुने यो प्रहारले दिने झट्का साँच्ची नै डरलाग्दो हुन्छ, तर सहभागीहरूका लागि भने यो एकदमै रोमाञ्चक कुरा हो। ल, आज हामी यी पाँचवटा मुख्य विषयवस्तुहरू कभर गर्नेछौँ। 1, the orange chaos. 2, symbol of the red hat. 3, Aranceri versus Carriages. 4, the cost of carnival र 5, why throw oranges. पहिलो खण्ड, सुन्तलाको युद्धको कोलाहल अर्थात् the orange chaos. Okay, अब यो कुरालाई मनमा कल्पना गरौँ है। यो कुनै साधारण शान्त मेला जस्तो बिल्कुलै होइन। यहाँको स्केल वा विशाल रूप साँच्ची नै अचम्म लाग्दो छ। पुरै स्क्वेयर वा चोक मानिसहरूले खचाखच भरिएको हुन्छ अनि चारैतिर रातो र सुन्तला रङ्ग मात्रै देखिन्छ। यो ठ्याक्कै एउटा रणभूमि जस्तै लाग्छ, जहाँ हजारौं मानिसहरू एउटै मात्र उद्देश्य लिएर भेला भएका हुन्छन्, सुन्तलाको महासङ्ग्राम। ल, अब युद्ध सुरु भएको एक घण्टापछिको अवस्था कस्तो हुन्छ होला? पाठ्यपुस्तकमा केही एकदमै जीवन्त सेन्सरी डिटेल्स वा इन्द्रियगत विवरणहरू दिएको छ। भुइँभरि एउटा थिक स्लज अर्थात् बाक्लो लेदो जम्मा हुन्छ र यो लेदो के को हो थाहा छ? सुन्तलाको गुदी र घोडाको मलमूत्र मिसिएको। अनि हावामा एउटा sharp sweet and sour smell अर्थात् कडा अमिलो गुलियो गन्ध फैलिएको हुन्छ। सुन्दा अलि कस्तो कस्तो लाग्यो होला, तर त्यहाँको माहौल चाहिँ एकदमै जीवन्त र फरक हुन्छ। अब जाउँ दोस्रो खण्डमा, रातो टोपीको प्रतीक अर्थात् symbol of the red hat.
यति डरलाग्दो युद्धमा पनि एउटा नियम चाहिँ छ है, र त्यो नियम एउटा विशेष टोपीले निर्धारण गर्छ। यसलाई बेरेट्रो फ्रिजियो भनिन्छ। यो ठ्याक्कै मोजाको आकार जस्तो रातो टोपी हो, जुन यो चाड र स्वतन्त्रताको मुख्य प्रतीक हो। जसले यो टोपी लगाउँछ नि, उसलाई जेन्टल एन्ड मोडरेट अर्थात् सामान्य र हल्का रूपमा मात्र सुन्तला प्रहार गर्न मिल्छ। खास गरी पर्यटकहरूलाई सुरक्षित राख्न यो नियम एकदमै काम लाग्छ।
यो रातो टोपीको इतिहास पनि एकदमै रोचक छ। रोमन कालतिर फर्केर हेर्ने हो भने स्वतन्त्र भएका दासहरूले यसलाई लगाउँथे अनि मध्ययुगमा सामन्ती मालिकहरू विरुद्ध विद्रोह गर्दा किसानहरूले यही टोपी लगाए र अहिले आएर भारी मात्रामा सुन्तला प्रहारबाट बच्न र त्यो स्वतन्त्रताको ऐतिहासिक प्रतीकलाई सम्मान गर्न यसलाई लगाइन्छ। हेर्दा सामान्य टोपी भए पनि यसले स्वतन्त्रताको लामो कथा बोकेको छ। तेस्रो खण्ड, सुन्तला फ्याँक्नेहरू विरुद्ध घोडाबग्गी अर्थात् आरेन्जेरी भर्सेस क्यारेजेस। अब यो ऐतिहासिक लडाईँमा को कोसँग भिड्दैछ त? यहाँ दुईवटा विपरीत पक्षहरू छन्। एकातिर छन् ओरेन्ज अक्यान्सरी अन फुट अर्थात् पैदल हिँड्ने सुन्तला फ्याँक्नेहरू। उनीहरूले साधारण युनिफर्म, खुकुलो टप्स र सुन्तला बोक्ने झोला भिरेका हुन्छन्। अर्कोतिर छन् घोडबग्गीमा आउने विरोधीहरू। उनीहरू चाहिँ डक्टर हु नाटकका पात्रहरू जस्तै देखिने पोसाक, कानमा बाक्लो प्याड र छालाका हेलमेट लगाएर फुल प्रोटेक्टेड हुन्छन्। पैदल हिँड्नेहरू चाहिँ एकदम असुरक्षित हुन्छन् भने बग्गीमा हुनेहरू चाहिँ कडा सुरक्षा कवचमा। यो उत्सव कत्रो छ भनेर बुझ्न यो एउटा नम्बर हेरौँ, 9। पैदल हिँड्ने रान्सेरीका जम्मा 9वटा टोलीहरू हुन्छन् र यो पुरै लडाईँ हरेक वर्ष लगातार 3 दिनसम्म चल्छ। सोच्नुहोस् त, वर्षभरि कुरेर मानिसहरू यी 3 दिनको लागि आफ्नो सारा एनर्जी लगाउँछन्। र यो दृश्यले साँच्चै नै त्यो पागलपनलाई प्रष्ट पार्छ। जब घोडो बग्गी चोकमा आइपुग्छ नि, तब साँच्चै नै सुन्तलाहरूको बम पड्किए जस्तो हुन्छ। पाठ्यपुस्तकको वर्णन अनुसार जब बग्गी नजिक आउँछ, पैदल योद्धाहरूले आफूसँग भएका सुन्तलाहरू बग्गीतर्फ लगातार वर्षाउँछन्। सुन्तला हावामा उड्छन्, हेलमेट र प्याडहरूमा ठोकिन्छन् र चक्काचुर भएर फुट्छन्। यो मोमेन्ट एकदमै कोलाहलपूर्ण तर त्यति नै रोमाञ्चक हुन्छ।
चौथो खण्ड, चाडपर्वको मूल्य अर्थात् the cost of carnival.
अब यस्तो कडा युद्ध गरेपछि केही न केही शारीरिक मूल्य त चुकाउनै पर्छ, होइन र? पैदल सुन्तला फ्याँक्ने आरन्सेरीहरूले कुनै पनि सुरक्षा कवच लगाएका हुँदैनन्। त्यसैले धेरैलाई गम्भीर चोट लाग्छ। कतिको नाक भाँचिन्छ, आँखामा चोट लागेर कालो हुन्छ जसलाई ब्ल्याक आइज भनिन्छ, अनि कपालभरि सुन्तलाका टुक्राहरू टाँसिएका हुन्छन्। तर पनि उनीहरू आफ्नो टोलीको नारा लगाउँदै एकदमै गर्वका साथ शिर ठाडो राखेर हिँड्छन्। त्यहाँका एकजना सहभागी मासीको यो कुरा सुनौँ न, "Forget the nets, if you wanna live the carnival, you have to be in the middle of the battle." अर्थात् सुरक्षा जालीहरूको मतलब नगर्नुहोस्, यदि साँच्चै नै यो चाडपर्वलाई जिउने हो भने युद्धको बीचमै हुनुपर्छ। टाढाबाट हेरेर मात्रै यो उत्सवको वास्तविक फिलिङ आउँदैन भन्ने उहाँको दृढ विश्वास हो। पाँचौं खण्ड, किन सुन्तला फ्याँक्ने, अर्थात् why throw oranges. यति धेरै चोटपटक लाग्छ भनेर थाहा हुँदाहुँदै पनि मानिसहरू किन खुसी खुसी यो खेलमा भाग लिन्छन् त? यसको पछाडि एउटा गहिरो मनोवैज्ञानिक कारण छ। सहभागी सिल्भिया भन्छन्, "I think carnival is good for our psychological health. During these 3 days, I can let it all out, all the frustrations." मतलब वर्षभरि जम्मा भएको तनाव र निराशालाई बाहिर निकाल्ने यो एउटा गजबको तरिका हो। यो एउटा यस्तो साइकोलोजिकल रिलिज हो जसले सहभागीहरूलाई पछि एकदमै हल्का महसुस गराउँछ। अन्त्यमा यो पुरै विषयलाई यसरी बुझ्न सकिन्छ, the rush versus the risk. अङ्ग्रेजीमा भनिएको छ नि, "A black eye is a small price to pay." यो चाडले दिने जुन एड्रेनलिन रस वा असीमित ऊर्जा छ, त्यसको अगाडि आँखामा लाग्ने सानो चोट त केही पनि होइन। उनीहरूका लागि त्यो जोखिम लिनु पूर्ण रूपमा सार्थक छ।
अब हामी यो प्रस्तुतिको अन्त्यमा आइसकेका छौँ र एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जाँदैछौँ। के यो एड्रेनलिन रस साँच्चै नै कालो आँखा वा भाँचिएको नाक जस्तो जोखिमको लायक छ त? के एउटा ऐतिहासिक परम्परालाई जिउन यस्तो शारीरिक मूल्य चुकाउनु ठिक हो? विद्यार्थीहरू, यस विषयमा कक्षामा साथीहरूसँग पक्कै छलफल गर्नुहोला। आजको लागि यति नै। यो अचम्मको विषयमा सँगै जोडिनु भएकोमा धन्यवाद।